म आज तपाईहरु समक्ष कक्षा 10 को नेपाली विषय लिएर आएको छु। सीबीएसई को आउने मार्च, फेब्रुअरी मार्चको जुन परीक्षा छ त्यसमा कस्तो प्रकारको क्वेसन आउँछ, मोडल कस्तो हुन्छ प्रश्नको, त्यो स्याम्पल क्वेसन पेपर लिएर आएको छु। तपाईले स्याम्पल पेपर क्वेसन पेपरकै आधारमा अब तयारी गर्नुपर्ने हुन्छ। एउटा स्याम्पल क्वेसन पेपर मात्रै हो यो। तपाईलाई कस्तो प्रकारको प्रश्नहरू आउँछन्, कति कति मार्क्सको भनेर एउटा जानकारीको लागि यो प्रस्तुत गरिएको छ। र यो सीबीएसई को वेबसाइटमा तपाईँ गएर डाउनलोड गर्न पनि सक्नुहुन्छ। यो यस प्रकार छ। कक्षा 10 2024-25 को परीक्षाको लागि स्याम्पल क्वेसन पेपर 80 अङ्क बराबरको, त्यसमा पनि नेपालीमा पाठ्यक्रम अनुसार, सिलेबस अनुसार दुईवटा अनसिन प्यासेज, अदृश्य अनुच्छेदहरू आउँछन्। 5 मार्क्सको गद्यबाट, 5 मार्क्सको पद्यबाट। मानिलिनुहोस् गद्यबाट एउटा लामो यो प्रश्न अनुच्छेद आयो र यसमा एमसिक्यूमा प्रश्नहरू सोधिएका हुन्छन्, बहुवैकल्पिक प्रश्नहरू हुन्छन्। चारवटा विकल्पमध्ये कुन चाहिँ सही हो तपाईँले लेख्नुपर्ने हुन्छ। कविताबाट अथवा पद्यबाट पनि यसरी नै एउटा अनसिन प्यासेज दिइन्छ र त्यसपछि 5वटा प्रश्नहरू सोधिएका हुन्छन्। यसका पनि बहु विकल्पहरू हुन्छन्, चारवटा विकल्पमध्ये सही विकल्प तपाईँले चुन्नुपर्ने हुन्छ। बहुवैकल्पिक प्रश्नहरू नै हुन्छन्, एमसिक्यू मल्टिपल चोइस प्रश्नहरू हुन्छन्, सोधिएको हुन्छ। व्याकरणबाट मैले मल्टिपल चोइस प्रश्नहरू आउँछन्, ती मल्टिपल चोइस 1 मार्क्स गोटाको प्रश्न आउँछ 10वटा, जम्मा 16 मार्क्सको व्याकरणमा 1 मार्क्स गोटाको 10वटा आउँछ, अनि त्यहाँदेखि अरू 2 मार्क्सको प्रश्नहरू हुन्छ। र यसमा अन्य पदार्थ मुख्य हुने समास कुन भनेको खाली ठाउँ हो, कुन चाहिँ समास हो तपाईँले लेख्नु पर्यो। त्यस्तै प्रकारले केटा र केटी, केटाकेटी, सीता र राम, सीताराम, यो कुन समास हो? द्वन्द्व समास, द्विगु समास, तत्पुरुष समास, कर्मधारय समास। यसरी नै हाम्रो घर बजारमा छ, रेखाङ्कित भनेको यो रेखा लगाइएको पदमा कुन कारक प्रयोग भएको छ? सम्प्रदान कारक कि कर्ता कारक कि अधिकरण कारक कि सम्बन्ध कारक। त्यस्तै सम्बोधन कारकको चिन्ह के हो? मा हो कि ए हो कि को का कि हो कि ले हो। त्यस्तै प्रकारले उचित शब्दको विपरीत के हुन्छ? अनुचित, अनुदार, उपकार, अपकार आदि। त्यस्तै प्रकारले अनुको अर्थ पछि वा पछाडि हो भने अणुको अर्थ के हुन्छ? धेरै हुन्छ कि धेरै अग्लो हुन्छ कि फराकिलो हुन्छ कि सबैभन्दा ठुलो हुन्छ कि सबैभन्दा सानो हुन्छ? भिन्नार्थक शब्दको अर्को नाम के हो? विलोम शब्द हो कि प्रतिशब्द हो कि समुच्चारित शब्द हो कि वाक्य संक्षेप हो? त्यस्तै प्रकारले जसको उपमा छैन उसलाई के भनिन्छ? अनुज, अनुपम, अभूतपूर्ण, अयोग्य। टीकाको अनेकार्थक रूप कुन चाहिँ सही हो भनेर यहाँनिर अङ्क, निधारमा लगाइने चिन्ह, विजयदशमी, अर्को व्याख्या, हिजो आज, विजय, यहाँ जुन जुन तपाईँलाई विकल्प दिएको छ, यहाँ छासमिस गरेर दिएको छ, कुन चाहिँ विकल्पमा सही उत्तर लेखेको छ तपाईँले त्यो दाग लाउनु पर्ने हुन्छ। समासिक शब्दलाई अलग गर्नुलाई के भनिन्छ? समस्त पद हो कि विग्रह हो कि विच्छेद हो कि प्रतिशब्द हो? यो व्याकरणको कुरा। त्यस्तै प्रकारले यो व्याकरणको 10 मार्क्स र यहाँनिर 6 मार्क्सको करण वाक्य भन्नाले के बुझिन्छ? उदाहरण सहित प्रश्न बनाउनुहोस्। तलका वाक्यलाई निर्देशन अनुसार परिवर्तन गर्नुहोस्। त्यो मान्छे धनी छ तर लोभी छ, सरल बनाउनुहोस्। पढेका मानिसको जहीँ पनि कदर हुन्छ, मिश्र वाक्य बनाउनुहोस्। त्यस्तै प्रकारले यहाँ भएका वाग्धारालाई वाक्यमा प्रयोग गर्नुहोस्। आगो हुनु, डाँडाको घाम हुनु भनेको के हो, वाक्यमा प्रयोग गर्नु, अर्थ पनि लेख्नु भनेको छैन, तपाईँलाई अर्थ लेख्ने पनि आउन सक्छ। त्यस्तै प्रकारले तपाईँलाई मैले यो साहित्य सुधाको कथाबाट परालको आगो कथाका कुनै दुई पात्र पात्राको नाम लेख्न, कालेको बाउ र आमा कति बेला नाटकमा माग्नेको भूमिका खेल्ने पात्र जस्ता देखिएका थिए। सोझा निबन्धमा निबन्धकारले सोझा मानिसलाई समाजबाट किन सिद्ध्याउनु पर्छ भनेका हुन्। डाक्टर नानु फेरसको मुहारमा उदासी र विरक्त देख्नुको कारण के थियो? सरमान गाईलाई घाँस हाल्न गएको छ, आफै चिया बनाएर खाऊ है भनेर उक्त वाक्य कसले कसलाई भनेको हो? कामेको चरित्र चित्रण गर्नुहोस्। कालेको घरमा हुरी चलेको राति के कस्ता घटनाहरू घटे? यस्ता विभिन्न प्रकारका प्रश्नहरू 2 मार्क्सवटाको 4वटा र 3 मार्क्सवटाको 2टा आउँछ साहित्य सुधा कथाबाट। त्यही साहित्य सुधाकै फेरि कविताबाट त्यस्तै स्पर्श कवितामा कविताले के भन्न खोजिएको छ, देवकोटाले यात्रीहरूलाई फर्किएर के गर भनेका छन्, आकाशको तारा के तारा कवितामा आकाशका तारा सम्मानित भएको तर धरतीको तारा किन सम्मान नभएको देखाइएको छ, भूपी शेरचनका आदि आदि भनेर यस्ता खालका प्रश्नहरू तपाईँलाई त्यहाँबाट आएको छ कविताबाट भने। निम्न प्रश्नका उत्तर लेख्नुहोस्। यो कथाबिम्बबाट पनि यसरी प्रश्न आएको छ। अनि त्यसरी नै प्रतिभा परिचयबाट 4 मार्क्सको 2 मार्क्सवटाको प्रश्न 3टा आउँछन्, कुनै 2टा गर्नुहुन्छ। अनि निबन्धको कुरा तपाईँलाई मैले भने एकदमै फर्मेटमा लेख्नुपर्ने हुन्छ। भूमिका, लास्टमा उपसंहार, बिचमा 2टा 3टा 4वटा प्याराग्राफमा तपाईँले त्यो जुन विषयमा निबन्ध दिएको छ, विद्यार्थी जे हो भने त्यसैको विषयमा अथवा यस्तै अरू विषयमा जे विषय दिएको छ लेख्नुहुन्छ। अनि त्यहाँदेखि अर्को पत्र लेखनमा पनि व्यक्तिगत पत्र, आफ्नो ठेगाना कहाँ लेख्ने, सम्बोधन कसरी गर्ने, अनि मूल विषय कसरी लेख्ने, अनि तल आएर अनि निवेदन पत्र, यो ज्वरो आएको कारणले गर्दा विद्यालयमा उपस्थित हुन नसकेको कारणले भनेको निवेदन पत्र प्राचार्यलाई लेख्दाखेरि सम्बोधन कसरी लेख्ने, विषय, दिनाङ्क, मूल पत्रको जुन शरीर छ त्यो कहाँ कसरी लेख्ने अनि अन्तमा कसरी टुङ्ग्याउनु हुने भन्ने कुरा ख्याल गरेर लेख्नुपर्ने हुन्छ। कि त निवेदन लेख्ने कि त व्यक्तिगत लेख्ने। निबन्ध पनि दुईटा आएको छ भने कुनै एउटा गर्ने, 5 मार्क्सको एउटै 150 जस्तो शब्दहरू लगाएर लेख्नुहुन्छ। र त्यस पछाडि तपाईँलाई अङ्ग्रेजी अनुवाद आउँछ, अङ्ग्रेजीमा दिएको हुन्छ, नेपालीमा लेख्नुपर्ने हुन्छ र त्यो अनुवाद 4 मार्क्स बराबरको हुन्छ। 4वटा 5वटा 4वटै जस्तो वाक्यहरू आउँछन्, सजिलो प्रकारको हुन्छ ती वाक्यहरू। तर तपाईँले विशेष गरेर कुन टेन्समा अथवा कुन कालमा लेखिएको छ, काल वचनलाई खुब ख्याल गरेर चाहिँ तपाईँले त्यसको अनुवाद गर्नुपर्ने हुन्छ।